हेलो एन्ड नमस्ते एभ्रिबडी। हवाईजहाज पोडकास्ट एपिसोड 2 लिएर आइसकेका छौँ र आज हामीसँग एकदम स्पेसल गेस्ट हुनुहुन्छ, जो बेल्जियमका विभिन्न कल्चरल प्रोग्रामहरूदेखि लिएर डिफ्रेन्ट प्रोग्रामहरूमा आफ्नो पर्फर्मेन्स दिइसक्नु भएको छ। उहाँलाई तपाईँले धेरै प्रोग्रामहरूमा देखिसक्नु भएको छ। युरोप तथा विभिन्न देशहरूमा, अमेरिका, नेपालदेखि लिएर बेल्जियमका विभिन्न सोहरू उहाँले गरिसक्नु भएको छ। Is none other than our very own Laure Kanchha, होइन? Welcome Laure, welcome to the show.
नमस्ते नमस्ते राजेश, एकदम एकदम thank you, सम्झिनु भएकोमा धन्यवाद।
के छ, सन्चै छौ?
हवाईजहाज प्रडक्सन कति बिग भइसक्यो रहेछ, लाइक पहिलादेखि हेर्दै आएको, पहिलादेखि अब इभन हाम्रो बिहेको सुट पनि यहीँबाट भएको थियो दुईचोटि अझै बेल्जियममा, हल्यान्डमा। राम्रो गर्दो रहेछ। Very happy, happy to be here.
Thank you,
Thank you, thank you for inviting me.
thank you. अनि के छ, summer, lot of events अनि काम पनि।
Lot of event, काम, युरोपको लाइफ, अब काम पनि गर्नै पऱ्यो। यो चाहिँ एज अ हबी सुरु गरेको थिएँ, अब हबीबाट चाहिँ हल्का हल्का भनौँ अब प्रोफेसनलतिर बिस्तारै लाग्दैछु, टाइम मिलाएर, टाइम मिलाएर।
टाइम मिलाएर, एक्ज्याक्टली। यहाँ त्यही हो, युरोपको लाइफ अब सजिलो छैन होइन, कामहरू म्यानेज गर्नु पऱ्यो।
त्यही त नि, एकदमै
कतिको कतिको गाह्रो हुँदो रहेछ यो टाइम, आफ्नो टाइम म्यानेज गरेर, कामको लागि टाइम म्यानेज गरेर, इभेन्टहरूको लागि एटलिस्ट लाइक प्रिपरेसन टाइमहरू हुन्छ होला, होइन?
भेरी हार्ड, एकदमै हार्ड छ। किनभने I work in a bakery, अनि त्यसपछि फेरि सुसी पनि म्यानेज गर्छु, अनि त्यसमा पनि so I work two jobs, अनि दिउँसो चाहिँ बेकरीमा गर्छु, बेलुका चाहिँ सुसीमा एज अ फ्लेक्सी जब गर्छु कि। अनि सुसीमा चाहिँ मन्डे बेलुका मात्रै छुट्टी हुन्छ। अनि सो प्रोग्रामहरू धेरै जस्तो चाहिँ मन्डे भएको भएर चाहिँ लाइक मान्छेले भन्छ कि like how do you manage हुन्छ नि दुइटा काम पछि, अनि त्यो पनि प्रोग्राममा फेरि कता कता गइरहेको हुन्छ भन्छ नि, लाइक मन्डे नै छुट्टी हुन्छ अनि मन्डे नै प्रोग्राम भएको भएर चाहिँ लाइक I manage भनेर चाहिँ भन्छु कि मान्छेहरूलाई।
एक्ज्याक्टली, किनकि हामीहरूले देखिरहेको हुन्छ कि तिमी अब कि गाइरहेको हुन्छ, नभए पनि तिमी त्यो प्रोग्राममा हुन्छौ कि। सो I थिङ्क एउटा फिगर, जो फिगर चाहिँ बेल्जियमको जति पनि प्रोग्रामहरू छ, जे पनि हुन्छ, हरेक कुरामा एक्टिभली लागिरहेको मान्छे, अब जहाँ चाहिँ आफ्नो प्रेजेन्स छ भन्यो भने चाहिँ तिमी नै होला।
त्यही हजुर, त्यही त होइन। कहिलेकाहीँ चाहिँ पर्फर्म नगर्दा पनि I do support चाहिँ गर्न मन लाग्छ साथीहरूको इभेन्ट्सहरूदेखि लिएर हुन्छ, अरू मान्छेहरू बोलाएको हुन्छ, नगाए पनि हुन्छ नि, यसो आफ्नो एपिरियन्स कि एपिरियन्स मात्रै गऱ्यो भने नि सपोर्ट भयो भने त जे भने आयो भनौँ न, त्यसमा नि खुसी हुन्छ मान्छेहरू।
You been doing this for like 10 years, more, even more, होइन?
more more त्यही त हो।
सो अब त एउटा टाइम पनि आइसक्यो, सो मान्छेहरूले पनि अब चाहिँ इजिली तिमीलाई चाहिँ लाउरे कान्छा भनेपछि सायद I think नचिन्ने कोही पनि छैन होला युरोपमा, होइन? सो कस्तो लाग्छ? रमाइलो लाग्छ?
एकदम खुसी, I'm really happy. म युरोपकै कुरा गर्छु, लाइक एकदमै जुन सिटीमा जाँदाखेरि, जुन कन्ट्रीमा भनौँ, सुरुमा चाहिँ चिन्दैन, अनि प्रोग्राम गाएपछि चाहिँ मान्छेले नचिन्ने मान्छे चाहिँ आएर चाहिँ अब तारिफ भनौँ न, लाइक अब कस्तो राम्रो गाउनुभयो तपाईँ, कहाँबाट आएको भन्ने हुन्छ नि त। अनि त्यो चाहिँ एकदमै, त्यो चाहिँ रियल उस रहेछ कि कम्प्लिमेन्ट। अब साथीहरूले त भन्छ, चिन्ने मान्छेले भन्छ तिमीले राम्रो गायो हुन्छ नि, राम्रो रमाइलो हुन्छ, तर कुनै क्राउडबाट नचिन्ने मान्छेले आएर कम्प्लिमेन्ट दिँदाखेरि चाहिँ लाइक डिफ्रेन्ट फिलिङ, ओहो रहेछ है, मैले त आज राम्रै गरेर रहेछ है भन्ने हुँदो रहेछ कि।
भन्छ अभियसली।
सो लाइक एकदम ह्याप्पी, एकदम ह्याप्पी। मान्छेहरूको कमेन्ट्स, कम्प्लिमेन्ट्स राम्रो होस् नराम्रो होस्, I always take it as a positive के। त्यही भएर
सो 10 years अगाडि र अहिलेको कम्पेयर गरौँ न। So how do you see the difference, like जुन सोसाइटीको सपोर्टहरूदेखि लिएर?
एकदमै एकदमै। पहिला चाहिँ मैले बेल्जियममै अब ल्युभेनमा भनौँ न, अब छेत्री समाज, अब तामाङ समाज, I sang everywhere भनौँ न, बागलुङ समाज, जता पनि एनआरएनको प्रोग्राम होस्। अनि त्यतिखेर चाहिँ भर्खरै अब एज अ हबी गरेको थियो नि त, टाइम थियो, अनि गाउने बाबु भन्दा हुन्छ अङ्कल, हुन्छ आन्टी भन्यो, गयो गायो हुन्छ नि। अब त्यतिखेर त अब पेमेन्टहरू त्यस्तो उस हुन्थेन, एज अ हबी हुन्छ नि, रमाइलो गऱ्यो। टिकट चाहिँ हुन्थ्यो, लाइक फ्री टिकट हुन्छ, ओके फ्री टिकट फ्री खाना हुन्छ नि, ओके आफूलाई चाहिँ रमाइलो गर्न छ। अनि रमाइलो गर्दा गर्दै अनि गाउँदा गाउँदै, अनि पहिल्यैदेखि फेरि सानोदेखि प्यासन थियो गाउने चाहिँ। पहिला चाहिँ गिटारहरू बजाउँथेँ सानोमा चाहिँ, अनि त्यसरी नै आयो भनौँ न। तर 10 वर्ष प्लस भइसक्यो रहेछ अहिले चाहिँ गाउन सुरु गरेको भनौँ न।
है, टाइम यत्तिकै गइहाल्छ, होइन?
टाइम यति चाँडो जाँदो रहेछ। त्यही त।
सो मलाई चाहिँ अब यो कुरा निस्किहाल्यो, अब थोरै चाहिँ पर्सनल्ली तिम्रो पर्सनल जर्नीको बारेमा पनि यसो बुझ्न मन छ, होइन? So I think in general अडियन्सहरूलाई पनि धेरै स्टोरीहरू थाहा छैन होला। सो मलाई बुझ्न मन लागेको चाहिँ तिमी नेपालमा चाहिँ कहाँ जन्मियो, सो नेपालबाट बेल्जियममा आउनुको जर्नी कस्तो थियो?
पहिला नामबाटै सुरु गर्नु होला, सबैले लाउरे लाउरे भन्छ।
नामबाट।
त्यही त, खासमा नाम चाहिँ अर्जुन शाही हो, तर म चाहिँ मिक्स। सो मेरो बाबा चाहिँ ठकुरी हुनुहुन्छ, मेरो मम्मी चाहिँ गुरुङ हुनुहुन्छ। So I'm a mix of Gurung and Thakuri, Shahi Thakuri.
Belgium चाहिँ कहिले आयो?
बेल्जियम 2009मा।
2009। सो त्योभन्दा अगाडि नेपालमा कहाँ थियो?
नेपालमा घर चाहिँ मेरो पोखरा, कास्की।
कास्की,
अहिले चाहिँ कास्की भन्छ, के भन्छ, प्रवेश नम्बर पोखरा,
कास्की नै पोखरा, पोखरै भनौँ न। पोखरा भनेपछि सबै संसारले चिन्ने नाम हो पोखरा, होइन?
पोखरा, पोखरेली छोरो
पोखरेली छोरो, एक्ज्याक्टली। पोखरेलीहरू धेरै छ है बेल्जियममा।
एकदमै।
पोखरेलीहरू चाहिँ अलिक I think अलिक ओपन हुन्छ कि जस्तो लाग्छ मलाई।
एक्ज्याक्टली, प्रोग्रामहरू
अब यस्तो हामी बोल्यो नि, अब बोल्दा बोल्दा अब एकदम क्लोज, चाँडै क्लोज बन्छौँ कि हामी। अनि हजुरबाट सुरु हुन्छ, पछि अनि बोल्दा बोल्दा अनि तँ पनि सँग जान्छ कि, लाइक हुन्छ यति क्लोज हुन्छ कि।
किनकि अब हाम्रो साथीहरू पनि धेरै, अब लबिन आफै पोखराको हो होइन।
त्यही त।
सो जस त्यो चाहिँ हामीले पनि फिल गर्छौँ नर्मली। सो तिमी 2009मा बेल्जियममा आयो। सो अनि बेल्जियममा आएर चाहिँ what did you do, like school further गयो, सो के भयो सिनारियो?
म बेल्जियम 2009मा आएँ। थाहा छ फेरि बेल्जियममा चाहिँ अब दुईवटा भाषा चल्छ। आफू चाहिँ भर्खरै भर्खरै अब एसएलसी पास गरेर आएको, अनि अब हाम्रो थाहा छ नि Nepali English, what do you do टाइपको हुन्छ नि त।
exactly.
अनि आयो, अनि यहाँ आएर चाहिँ भाषा, किनभने यहाँ जति जसले जे गरे पनि एक वर्ष चाहिँ भाषा सिक्नै पर्छ कि यो ठाउँमा चाहिँ। अनि 1 इयर त्यहीँ लस भइहाल्यो। अनि बल्ल बल्ल अलिअलि भाषा सिक्यो। अनि त्यसपछि चाहिँ ओके let's do हुन्छ नि। अब चाहिँ नर्मल स्कुलमा अब बेल्जिकहरूसँगै क्लासमा जोइन गरेँ। गएको थर्ड डेमा अब लाइक ओ सेट, बल्ल बल्ल त इङ्ग्लिस जाने कि नेपालीमा, नेपालमा एसएलसी पास गरेर अलिअलि इङ्ग्लिस जाने। त्यसपछि त यहाँ चाहिँ डच बोल्नु पऱ्यो, डच पनि अलिअलि आयो त्यतिखेर, एक वर्षमा सिक्यो भनौँ न। अब एज अ फेरि अब 17 ब्याक then, 17 इयर्सको केटा टिन एजमा अब कहाँ सबै उस हुन्छ त नि। अनि सो डच सिक्यो, त्यसमा पनि फ्रेन्च पनि सिक्नु पऱ्यो, अनि जर्मन सिक्नु पऱ्यो, प्लस अब त्यो सबै सिकेर पनि त्यसलाई पनि युटिलाइज गरेर चाहिँ क्लास जोइन गर्नु पऱ्यो। अनि third day of my normal school भनौँ न, म चाहिँ अहँ यो चाहिँ हुँदैन, यसको लागि होइन म हुन्छ नि नर्मल इङ्ग्लिसमा भयो भए I would have done something in life हुन्छ नि। अहिले चाहिँ लाइक भनौँ न अब केही भइसक्थ्यो, डिप्लोमा ब्याचलर के के हुन्छ नि। अनि थर्ड डेमा आएपछि प्लस माइनस अर्कै भाषा, मल्टिप्लाई अर्कै भाषा, डिभाइड अर्कै भाषा, सो त्यसलाई युटिलाइज गरेर अझै त्यसलाई त्यो प्रब्लम सल्भ गर्दा एकदम गाह्रो भयो। So I said I'm done हुन्छ नि।
तिमी चाहिँ कति वर्ष थियो त्यतिखेर यहाँ आउँदा?
17 सकिन सकिन लागेको थियो, ठ्याक्क 17मा आएको थियो, तर सकिन सकिन लाग्ने बेलामा चाहिँ ठ्याक्क 18 भनौँ न, 18 ठ्याक्कै भयो।
सो
अनि म चाहिँ बुढो अब काम गर्छु काम।
एक्ज्याक्टली, किनकि धेरैको बेल्जियममा चाहिँ I think धेरैको स्टोरीहरू चाहिँ जुन 17-18मा आउनेहरूलाई चाहिँ यही अप्ठ्यारो थियो कि होइन, स्कुल जाऊँ, स्कुल पनि धेरै लामो जान मिलेन।
हो
सो 18 त लिमिट नै 18 थियो, 18सम्म स्कुल जानुपर्ने। सो 18भन्दा पछाडिको मान्छेहरू स्कुल जानु नपाउने।
हो
सो धेरै छ जस हाम्रो तिमी जस्तो टाइममा आएकोहरू, इभन म आफै इक्जाम्पल पनि होइन, म पनि ट्याक्कै 18 इयर्स 2 मन्थ यस्तो भएको थियो कि।
धेरै छ, त्यही त
सो आयो स्कुल जान मिलेन, अनि अब त्यो ल्याङ्ग्वेज सिक, यो गर, त्यसको लागि टाइम देऊ, त्योभन्दा बरु म बेटर अरू केही नै गर्छु भनेर म नि अब काम साम यताउता सुरु गरिदियो भनौँ न।
मिलेन एक्ज्याक्टली। त्यहीबाट चाहिँ 18 इयर्समा चाहिँ काम सुरु गरेँ। युज टु वर्क इन टिननमा चाहिँ एउटा त्यो बोस भन्ने फ्याक्ट्री थियो, त्यहाँ एक वर्ष जस्तो गरेँ। अनि त्यसपछि म न्युयोर्क गएँ। ए my mom lives in New York, मेरो बहिनी ज्वाइँ मेरो दाइ चाहिँ न्युयोर्कमा बस्नुहुन्छ, त्यही गएर रेस्टुरेन्ट जापानिज रेस्टुरेन्टमा काम गर्नुहुन्छ। अनि ओनर जापानिज रेस्टुरेन्ट। अनि मम्मी भेट्न गएँ 2000 I think 9, ठ्याक्क 9 कि 10मा गएँ। अनि त्यतिखेर काम गरेर ठ्याक्क आउँदाखेरि चाहिँ फेरि काम भएन कि, like used to work with Interim. अनि अब म चाहिँ 2-3 I think एक महिनाको लागि गएको थिएँ क्या त्यतिखेर फर्स्ट टाइम अमेरिका जाँदाखेरि। अनि ब्याक आउँदा काम थिएन, अनि काम भएन, अनि फेरि चिल गरेँ, एकछिन चिल गरेँ। अनि पछि चाहिँ एकछिन लुभेन बस्थेँ, अनि यहाँ रेस्टुरेन्टमा काम गरेँ हाम्रो पदमङ्गलको 6 महिना जस्तो काम गरेँ। त्यसपछि फेरि अनि back to home, back to Sint-Truiden. I live in Sint-Truiden by the way, लिम्बर्गमा छ। सबैले मलाई लुभेनकै एन्टर बस्छ भन्छ धेरै हिँडेर, तर म चाहिँ सानो गाउँमा बस्छु सिन्त्रैदन भन्ने ठाउँमा। अनि त्यसपछि चाहिँ म त्यहाँबाट बेकरी, मेरो ड्याड बेकरीमा काम गर्नुहुन्छ। अनि त्यसपछि बाबाले पनि ल आउनु भन्यो, अनि so I came back home. त्यसपछि अब 13 इयर्स आफ्टर यहाँ स्टिल राम्रो लागि भयो।
होइन, सो जे भयो सबै राम्रैको लागि भयो। So all happen for good.
त्यही त, किनभने साथीहरू छ धेरै साथी, मसँगै पढ्ने साथीहरू पढ्यो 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 पढ्यो। अनि म चाहिँ अब नर्मल जोइन भइसक्यो नि, 18मै काम सुरु भएपछि त्यो तिम्रो उस बढ्छ क्या, काम छोड्ने गर्ने भन्दा नि कन्टिन्यू काम गऱ्यो भने तिम्रो पेन्सन स्पारादेखि लिएर सबै हुन्छ नि त।
Exactly
साथीहरू पनि 5-6 वर्ष पढ्यो, अनि पछि फेरि छोड्यो क्या उनीहरूले। अनि त्यसमा चाहिँ यसो हुन्छ नि, मैले चाहिँ 18बाट गरेँ, कन्टिन्यू बिल्डअप गरेँ नि त पेन्सनदेखि लिएर सबै। अनि साथीहरू चाहिँ पछि छोड्यो, साथीहरूले पनि छोड्यो, तर उनीहरूले 5-6 वर्ष उनीहरूको त्यसै वेस्ट भयो क्या।
एक्ज्याक्टली, त्यहाँ लस भइसक्यो नि।
उनीहरूको पढाइ पनि काम लागेन, अनि अब जब एक्सपिरियन्स पनि भएन नि त। त्यो भएर चाहिँ I think त्यतिखेर ठिकै गरे जस्तो लाग्यो।
सो स्टार्टिङमा सो बेल्जियम आयो, so totally a different place होइन। सोच अब लाइक यो कसैले सोचेको पनि थिएन होला यस्तो छ कस्तो एक्ज्याक्टली होइन, विदेश कस्तो हुन्छ एक्ज्याक्टली, कति धेरै मान्छेले चिन्दै चिन्दैन थियो नि त होइन।
प्लेस नेपालमा त देखेकै थिएन नि, बेल्जियम भन्यो भने एउटा क्याफेको आउँथ्यो कि फोटो।
अनि सो बेल्जियम आउँदाखेरि सुरुमा केही स्ट्रगल्सहरू, सुरुमा केही गाह्रोहरू, कस्तो गाह्रो हुन्थ्यो? अब त्यही अहिले तिमीले ल्याङ्ग्वेजको कुरा गरिहाल्यो, सो बिसाइड ल्याङ्ग्वेज होइन, अब बाहिर गयो इन्टिग्रेट भएको छैन, मान्छेहरूसँग कसरी बोल्ने थाहा छैन, इभन बस चढ्नु पऱ्यो भने बस कसरी चढ्ने थाहा छैन।
एक्ज्याक्टली।
So how were the old days like हुन्छ नि सुरुवाती डेजहरू भनौँ न।
हामी चाहिँ अब I don't know city, I'm not a city boy हुन्छ नि, म चाहिँ गाउँको मान्छे भएको भएर चाहिँ अहिले चाहिँ धेरै हिँड्छु, मान्छेले सिटी बोय जस्तो गर्छ होला, तर अझै स्टिल गाउँमै बस्छु। त्यतिखेर चाहिँ अलि विदेशी धेरै थिएन। हाम्रो म बस्ने सिटी चाहिँ फेरि अलि बेल्जिक मान्छेहरूको चाहिँ मेजोरिटी भएको ठाउँ चाहिँ, अनि सो हल्का रेसिजम पनि होइन, तर लाइक डिफ्रेन्ट टाइपको मान्छे देखिन्छ नि त, एसियन अब ब्राउन भनौँ न, अनि हल्का रेसिजम चाहिँ फिल हुन्थ्यो, तर पनि वास्ता गरिन्थेन। अब भर्खरै 17-18 वर्षको केटा, एक्साइटमेन्ट अर्कै हुन्थ्यो।
भर्खर आएको, फेरि एक्साइटमेन्ट अर्कै हुन्छ होइन? एक्ज्याक्टली। फेरि प्लसमा I think त्यो टाइममा फेरि एउटा सर्टेन टाइम थियो जतिखेर चाहिँ हामी जस्तो मान्छे धेरै आयो एकैचोटि हुन्छ नि, सो एउटा यहाँ सर्कलहरू पनि बनिसकेको थियो, सो फ्रेन्ड सर्कलहरू हुने टाइपको होइन?
घुमेँ, मजाले घुमेँ बेल्जियम चाहिँ। हो, त्यतिखेर चाहिँ हाम्रो एनबिवाइसी थियो भर्खरै त, हामी भर्खरै भर्खरै यङ 18-19 हुँदाखेरि चाहिँ, अनि ठ्याक्क बेल्जियममा चाहिँ अब साथीहरू भेट्यो, घुम्न गयो लुबेन। लुबेन चाहिँ फर्स्ट टाइम मोमो खान आएको थियो त्यहाँ। अनि कहाँ पाउँछ मोमो, अब थाहा छ नेपालबाट आएपछि त लाइक क्रेभिङ हुँदो रहेछ। अनि नेपालभरिसम्म चाहिँ केही भएन, अनि विदेश आइसकेपछि चाहिँ बल्ल क्रेभिङ हुन्छ त्यो नपाएपछि कि, अनि क्रेभिङ हुन्छ। लुबेन आएँ, यहाँ पहिला टिबेटन शेर्पा भनौँ न, मोमो पाउँथ्यो कि ब्रुसेल्स रातमा ठ्याक्क, अनि सही मिठो भयो, पिरो। त्यतिखेर डिसेम्बरको बेला थियो कि जनवरी फेब्रुअरी समथिङ के थियो, स्नो परेको थियो। अनि स्टार्ट पार्कमा गएर पुरा चिप्लेरी खेलेको कि स्नोमा, फर्स्ट स्नो भनौँ न, सही रमाइलो भएको थियो।
फर्स्ट त त्यही त।
सो त्यसरी नै अब डुल्दा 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 नेपाली नेपाली भेटियो, अनि त्यसरी नै चिन्यो कि भनौँ न। अब लुबेन गयो, कहिले एन्टवर्प गयो, अनि साथीहरू चिन्दा चिन्दा अनि एउटा ग्रुप फर्म भएको थियो एनबिवाइसी भन्ने। अनि साउट आउट हाम्रो सच्चा दाई र सोफिया भाउजू, रियली मिस you guys. त्यही त उहाँहरूले झन् हामीलाई बेल्जियममा अझै धेरै फर्म गराउनु भयो कि लाइक यङ्स्टरहरू सबै टुगेदर गरेर प्रोग्राम गर्ने हुन्छ नि, त्यो चाहिँ थियो त्यतिखेर चाहिँ रमाइलो भएको थियो।
एक्ज्याक्टली। दाइ भाउजूले अस्ति हामीलाई मेसेज पनि गर्नुभएको थियो, good luck with the podcast भनेर है। म पनि thank you भन्न चाहन्छु होइन, यहाँबाट सम्झिन चाहन्छु हामी सबै बेल्जियम कम्युनिटीले, हामी मात्रै होइन होल बेल्जियम कम्युनिटीले चाहिँ तपाईँहरूलाई मिस गरिरहेछ होइन।
सच्चा लभ you, of course of course. त्यही त उहाँहरूले चाहिँ एकदमै हाम्रो उस गराइदिनु भयो कि लाइक युनिटीलाई झन् बढाइदिनु भयो कि यङ्स्टरहरूलाई भनौँ न, बच्चादेखि अब हाम सबै अब यङ एजहरूलाई चाहिँ एकदमै टुगेदर ल्याएर चाहिँ प्रोग्रामहरू गर्ने हुन्छ नि, त्यसरी चिनजान गराउने, भेरी ह्याप्पी एकदम।
एक्ज्याक्टली। त्यही त, सुरुमा यो इम्पोर्टेन्ट पनि थियो, त्यस्तो धेरै समाजहरू पनि थिएन।
एक्ज्याक्टली,
अहिले जसरी इभेन्टहरू भइरहेछ होइन, यो टाइपको सिनारी पनि थिएन होइन।
त्यही त नि।
ओके, तिमी बेल्जियम आयो, सो कहिले चाहिँ रियलाइज भयो कि होइन अब चाहिँ म गीत गाउँछु है भनेर?
नेपालमा चाहिँ घरमा मेरो चाहिँ अब पोखरामा चाहिँ अब दाईहरू हुन्छ सबै, एउटा थाहा छ नि ग्याङ ग्याङ भएर हुन्छ नि टोल टोलमा, टोले हडेर भनौँ न। अनि गिटार हुन्थ्यो जहिले नि एउटा गिटार हुन्थ्यो, मेरो दाई मेरो मामाहरू हुनुहुन्थ्यो, अनि जहिले ग्रुपमा हुन्थ्यो, अनि जहिले गिटार हुन्थ्यो, अनि प्र्याक्टिस गर्दै थियो कि। अनि मैले चाहिँ फर्स्ट गिटार अब बिस्तारै सिक्यो भनौँ न, अलिअलि बजाउँथेँ। अनि मेरो यो अधुरो प्रेम भन्ने छ नि, मेरो प्रेम अधुरो त्यो गीत चाहिँ फर्स्ट स्टिल याद हुन्छ कि लाइक त्यो जहिले पनि गिटार समाउँदाखेरि चाहिँ मेरो फर्स्ट सङ चाहिँ यो सिकेको भनेर हुन्छ नि। अनि सानोदेखि त्यसो सिक्दा अब प्यासन त प्यासनै होला भनौँ न, मन लाग्ने, गाउँदाखेरि आनन्द हुने। तर अब म अब पछि गएर अब यस्तो अब स्टेजै तताउँछु भन्ने चाहिँ थिएन। अनि स्कुलमा चाहिँ नि फेयरवेलहरूमा चाहिँ गाउँथेँ, एउटा ब्यान्ड सानो ब्यान्ड जस्तो बनाएर साथी क्लासमेट्सहरूले गरेर स्कुलमा पनि गाउँथेँ। I use to dance actually, म गाउनुभन्दा नि खासमा डान्सर हो खासमा चाहिँ नेपालमा चाहिँ।
ल, यो कला चाहिँ कहिले देख्ने हो त फेरि अब हामीले?
अब बिस्तारै आउँछ होला। खासमा चाहिँ म चाहिँ नेपालमा चाहिँ सानोमा भनौँ न युज टु डान्स अलट। अनि ए अँ एउटा कुरा भन्छु, डान्समा चाहिँ मैले चाहिँ पहिला के अरे अवार्ड पनि पाएको थिएँ बेस्ट डान्सर सानोमा स्कुलमा चाहिँ।
अच्छा अच्छा।
तर सिङ्गिङको कुरा गर्दा चाहिँ सानोमा भजन, साईबाबाको चाहिँ ठुलो भक्त सानोदेखि, घरको साइडमा मन्दिर थियो, साईबाबा आश्रम थियो। अनि सानोमा जाने, बिहानै उठ्यो नगर कीर्तन भन्ने हुन्थ्यो, अनि नगर कीर्तन गरेर आएपछि अनि भजन गाउँथ्यो कि सानोदेखि। अब सबै ग्रुपै त्यस्तो भएको कि लाइक अब तिम्रो घर पूजा कोठा त आइरन समथिङ हुन्छ नि त्यतिखेर, साथीहरू त्यस्तो भाइबको मिलेको कि। अनि भगवान्को फोटो राख्ने, पूजा गर्ने, अनि भजन गाउने। अनि सबैजना अब भनौँ न 70-60जना चाहिँ मान्छे बसेर भजन गाउने भजन गाउने। अनि गाउँदा गाउँदा I think त्यो आस्था समथिङ के होला, तर गाउँदा गाउँदा अनि मन पर्न लाग्यो क्या। अब त्यो भाइब मिल्यो भनौँ न। अब गाउँदाखेरि अब भगवान्लाई अब पुगे जस्तो हो भने, माथि पुगे जस्तो हो भने, त्यही भएर नि हो कि बा लाइक त्यो आवाज अझ निखारिएको भनौँ न।
Exactly.
सानोमा चाहिँ त्यसरी भजन गाउँदा गाउँदा अब थाहा छैन कुन रेन्जमा गाइरहेछ, कताबाट कता गाइरहेछ, तर पनि कम्प्लेन चाहिँ आएको छैन भनौँ न, सबैको अगाडि गाइरहेछ तबला त्यो उस बजाएर ढोलक बजाउँछ मान्छेहरूले। अनि I think त्यसरी नै सुरु भयो होला बच्चादेखि भनौँ न।
So okay, nice. So नेपालमा अलिअलि गायो, यहाँ आएपछि फेरि त्यही प्यासन चाहिँ कन्टिन्यू भयो। सो कहिले चाहिँ कुनै म्युजिकको सम्बन्धी केही स्टडी गर्यो अथवा लाइक सबै टोटल्ली सेल्फ लर्न्ड हो अथवा होइन?
सबै self learn, self listen and learn भएछ मेरो चाहिँ।
So
music lesson खासमा चाहिँ बेल्जियम आएर चाहिँ बाबा मम्मीले चाहिँ स्कुल पनि जोइन गर्नुभएको थियो, तर लाइक कस्तो अर्कै टाइपको थियो कि यहाँ चाहिँ फेरि हाम्रो सारे गाउँमा हुन्छ, उता यहाँ डोरेमिफा हुन्छ, कस्तो भएन।
it's not
I didn't went for to sing, तर गिटारको लागि गएको थिएँ कि, अनि भएन। त्यसपछि फुटबल लानुभयो। फुटबलमा पनि अब म उमेर अलिक बढी भएको, तर मेरो उमेरको मान्छेहरू मभन्दा नि बुढो, अनि मभन्दा धेरै सानो मान्छेहरू चाहिँ बल्ल मेरो उमेर जस्तो देखिने कि, त्यस्तो भयो। अनि म्याच भएन, एज ग्याप धेरै देखियो, प्लस सानो मान्छे। बास्केटबल पनि खेल्थ्यो, बास्केटबल पनि भएन, सानो मान्छे।
हामी नेपालीहरू त यसै यसै डिसएडभान्टेजमा छौँ, एभरेज हाइटहरू यताउता हेऱ्यो भने होइन।
त्यही त, त्यही भएर त्यसमा
झन् बेल्जियमकोहरू फेरि एकदम अलि अग्लो नै हुन्छ कि होइन, बेल्जियमहरू एकदमै।
धेरै अग्लो हो, त्यही भएर त्यसमा नहुन्छ भएन भनेर अनि पछि अनि त्यही सिङ्गिङमै सिङ्गिङ उस गरेँ।
अनि के सिङ्गिङहरू अलिअलि त गऱ्यो, अब कुन पोइन्टबाट आएर चाहिँ अब चाहिँ म चाहिँ लाइक प्रोग्रामहरूमा गाउँछु है होइन, अब यस्तो कुनै कल्चरल प्रोग्राम भयो भने गाउँछु भनेर तिमीलाई यदि याद छ भने कसैले तिमीलाई अप्रोच गर्यो कि, सो याद गरौँ न first ever performance in Belgium भनेर यदि याद गऱ्यो भने कुन के के छ तिम्रो मेमोरिज?
It's been a long time, त्यो त लङ टाइम। आमामा, म फर्स्टमा चाहिँ 2010मा सिन्त्रेदनमा, मेरो होम टाउनमै हाम्रो त्यतिखेर चाहिँ हिमालयन सोसाइटी भन्ने थियो। तर सिन्त्रेदनको कुरा गर्दाखेरि फेरि नेपाल बेल्जियममा चाहिँ फर्स्ट टाइम नेपालीहरू आउने ठाउँ नै सिन्त्रेदन हो कि। लाइक अब आयो बेल्जियम गयो अरे भन्यो, तर कहाँ गयो भने चाहिँ they land up in Sint-Truiden. किनभने हाम्रोमा चाहिँ स्याउबारीहरू खेतीहरू एकदम हुन्थ्यो त्यतिखेर चाहिँ, मान्छेको पेपर हुन्थेन, अब के के प्रोसेस गरेर आएको हुन्थ्यो, अनि पेपर हुन्थेन। अनि त्यहाँ चाहिँ बारीमा चाहिँ कालोमा काम दिन्थ्यो कि, लाइक हुन्छ नि। सो सबैजना अब जो जो यहाँ म यहीँ भन्ने मान्छेहरू पनि खासमा टु बी अनेस्ट अहिले चाहिँ अब बिग हुन्छ नि, बिग सटहरू भयो होला, तर पनि सिन्त्रेदन भन्ने चाहिँ चिन्नुहुन्छ कि नेपालीले चाहिँ, हामीले यहाँ गएर स्याउ टिपेको होइन, अब स्ट्रबेरी टिपेको भन्ने चाहिँ हुन्छ। अनि त्यो ठाउँ चाहिँ it's a historic नै छ भनौँ न त्यही त
छ एक्ज्याक्टली हो, किनकि मैले सुनिरहेको हुन्छु धेरै जसो मान्छेहरूले चाहिँ त्यही नै भनेर हुन्छ, हामी सिन्त्रोदनमा काम गर्थ्यौँ पहिला, प्लस तिमीले भने जस्तो अझै पनि सिन्त्रोदनमा बस्ने मान्छेहरू सबै अब I think कति वर्षबाट बसिरहेको छ होला, सो यतातिरको मान्छेहरूले सबले चिनिरहेको हुन्छ कि।
एक्ज्याक्टली एकदमै हिस्टोरिक प्लेस भनौँ न त्यो नेपालीहरूको लागि चाहिँ।
एक्ज्याक्टली
पहिला अब पैसाको लागि भनौँ न एकदमै अब दुःख हुन्थ्यो, हामीलाई चाहिँ चिल थियो बरु, बाउ आमाले ल्याइदियो भनौँ न। अब पहिलाको आउने मान्छेहरूलाई चाहिँ धेरै गाह्रो थियो, कति घन्टा चढेर काममा जानुपर्ने, कति बिहानै उठेर हुन्छ नि घुँडा टेकेर अब स्ट्रबेरीहरू टिप्नुपर्ने हुन्छ नि, त्यसरी गरेर जोड्यो भनौँ न।
गाह्रो थियो, जोड्यो।
बिस्तारै बिस्तारै पेपरहरू आउनु लाग्यो, अनि मान्छेहरूले चाहिँ बिस्तारै एक्सप्लोर गर्न लाग्यो बेल्जियममा चाहिँ, लाइक बिग सिटीतिर अझै राम्रो हुन्छ कि लाइफ भनेर। अनि धेरै जान सर्नुभयो एन्टर्पतिर, ब्रुजतिर, ओस्टेन्ड कति जानुभयो हुन्छ नि
अहिले त पपुलेसन त अब I think बेल्जियममा नेपालीहरू 15,000 अब पुग्यो भन्ने सुनेको मैले है।
है।
अब एक्ज्याक्टली अफिसियल डाटा त कोहीसँग पनि छैन, अब मेबी अफिसियल निस्किनु गाह्रो छ किनकि इमिग्रेसन थ्रु आइरहेछन्।
अब निस्किन्छ कि बा, अनि त्यो नि अफिसियल निस्कनु मिल्दैन गाह्रो
सो अब अरू अरू युरोपियन अरू कन्ट्रीहरूबाट आउने मान्छेहरू ट्र्याक गर्नै गाह्रो छ कि होइन।
हो।
अनि प्लस उनीहरूको युरोपियन पासपोर्ट छ, सो नेपाली हो भन्नु पनि मिलेन होइन। So you never know, so data नै छैन।
exactly हो, त्यो पनि हो।
तर
तर एज अ सिङ्गर मलाई त फाइदै
फाइदा राम्रो, ओभरअल कम्युनिटीको लागि पनि राम्रो भइरहेछ नि होइन।
रमाइलो,
त्यही भएर पनि अहिले प्रोग्रामहरू हेऱ्यो भने नि पहिलाको प्रोग्रामहरू बिचमा एउटा टाइम थियो, बिचमा चाहिँ प्रोग्राममा अलिक मान्छेहरू कम हुने त्यस्तो टाइपको थियो भने फेरि ब्याक भइरहेछ कि हल्का हुन्छ नि
त्यही त हो। अहिले चाहिँ म मेरो लागि चाहिँ फाइदा भनौँ, किनभने अडियन्सहरू धेरै भयो, जति धेरै भयो त्यति रमाइलो हुन्छ क्या।
बढ्यो। एक्ज्याक्टली
अफकोर्स म दुईजनाको लागि नै म गाउँछु, त्यस्तो होइन लाइक हुन्छ नि कसैले गाउनु बोलाएपछि दुईजना 10जना छ भने नि त्यो मेरो 100 नै दिन्छु। तर जति क्राउड धेरै भएपछि त्यो औरा भाइब नै अर्को आउँछ क्या, त्यो आफूले गाउँदा आफूलाई जिरिङ्ग हुन्छ क्या मान्छेहरूले सँगै गएको भएर चाहिँ। It's really good, जति धेरै मान्छे भयो त्यति रमाइलो।
ओके, अनि त्यही त समाजहरू पनि यति धेरै भइसक्यो। अस्ति मैले कता देखेको थिएँ हो, 70 कि अब चाहिँ समाज छ अरे बेल्जियममा। सो अब लाउरेले एभ्री समाजको प्रोग्राममा गयो भने नि अब लाउरेको स्केड्युल त बिजी हुन्छ त पुरा होइन।
बोलाउनु होला प्लिज।
सो के छ बेल्जियमको पर्फर्मेन्सकै कुरा गरौँ होइन, कस्तो छ सिनारियो, लाइक फाइनेन्सियली पनि कुरा गरौँ।
हजुर
अभियसली अब फाइनेन्सियली नै आउँछ, एउटा मान्छेको एउटा सर्टेन टाइम फ्रेम आइसक्यो, सो सधैँ प्यासनेटली गाएर मात्रै हिँड्ने कुरा पनि होइन, किन एउटा यो पनि एउटा प्रोफेसन नै हो होइन।
हुँदैन हुँदैन,
समाजले कतिको लिन्छ त त्यो थाहा भएन, तर फर अस अब सिङ्गिङ भनेको नि एउटा ठुलो नै जब हो भनौँ न। सो होइन, एज एन आर्टिस्ट चाहिँ तिमीलाई के छ सिनेरियो बेल्जियमको, सो कस्तो लाइक कतिको रेस्पेक्टहरू छ होइन, उनीहरूले तिमीलाई कतिको बुझ्छ, सो प्लस हरेक कुराहरूमा।
अफकोर्स
सो
बेल्जियममा पहिला त अब माया गरेर आफ्नो सम्झेर बोलाउनुहुन्थ्यो, अहिले चाहिँ एज अ आर्टिस्ट नै गरेर बोलाउनुहुन्छ, राम्रो एकदम ह्याप्पी, रेस्पेक्ट, मेन कुरा रेस्पेक्ट गरेर बोलाउनुहुन्छ, टाइम छ भने मिलाउनु है भनेर पठाउनुहुन्छ हुन्छ नि। अनि त्यो अब पैसा भनेको त त्यो पछि आउने कुराहरू हुन्छ नि। अब मैले चाहिँ त्यसलाई उस गर्दिनँ। मैले चाहिँ कुनै कुनै प्रोग्राममा चाहिँ अब धेरै नै पाउँछु, कुनै कुनै प्रोग्राममा थोरै नै पाउँछु, त्यो मेरो तर त्यो लेभल अफ आफूले काम गर्ने चाहिँ एउटै हुन्छ। अब कसैले पैसा थोरै दियो भनेर म त्यो 5 मिनट गाउनु र कसैले धेरै पैसा दिएर 1 घन्टा गाउनु चाहिँ त्यस्तो चाहिँ हुँदैन।
त्यो हुँदैन। As an artist obviously तिमीलाई चाहिँ अझ अडियन्स नै मोर इम्पोर्टेन्ट कुरा पनि भयो भाइब्स, एक्ज्याक्टली
अडियन्स अनि भाइब्स, त्यही त आफूलाई नै रमाइलो लाग्नु पऱ्यो कि। अब कसैले कति धेरै पैसा दियो होला तर अब त्यो भाइब नै आएन भने चाहिँ कस्तो खल्लो हुन्छ क्या। तर पनि I do my best हुन्छ नि।
हुन्छ।
तर जति
तर हामीले देखिरहेको छु जस राम्रै छ, क्राउडहरू सधैँ हाइपटप नै हुन्छ होइन।
crowd is very good in Belgium.
so What's like सिङ्गिङको कुरा गर्दाखेरि चाहिँ जनरको कुरा गरौँ होइन। सो तिमी कुनै स्पेसिफिक जनर छ, सो यो जनर चाहिँ म मोर प्रिफर गर्छु भन्ने टाइपको, अरू अथवा तिमी जुन जस्तो जनरहरू पनि if you can do like गर्छौ, कस्तो छ सिनारियो?
एज अ जनरमा चाहिँ म I do versatile नै भन्नु पऱ्यो। लाइक म लोक पनि गाउँछु, आधुनिक पनि गाउँछु, पप पनि गाउँछु, रक पनि गाउँछु। सो त्यही भएर नि बा मान्छेले मन पराउनु पो हो कि, किनभने बच्चादेखि बुढोसम्म सबैले मन पराउँछ भनेपछि चाहिँ मलाई चाहिँ अब कतै घुम्न जाँदाखेरि मान्छेहरू भेट्यो नि त्यसरी भन्नुहुन्थ्यो, तपाईँ त भर्सटाइल सिङ्गर हुन्थ्यो नि। अनि ए होला है, मैले लोक पनि गाउँछु, लाइक जे पऱ्यो मान्छेलाई रमाइलो हुनु पऱ्यो मेन कुरा चाहिँ।
रमाइलो हुनु पऱ्यो।
किनभने अब युरोपियन लाइफ कामबाट आएको हुन्छ, प्रोग्राममा हुन्छ नि, कामबाट थाकेर टिकट काटेर हुन्छ नि, कोही कोही त बस चढेर ट्राम चढेर त्यसरी आएको हुन्छ। सो अनि उनीहरूलाई चाहिँ रमाइलो होस्, त्यो मनीको वर्थ होस् भन्ने लाग्छ क्या मलाई चाहिँ। झ्याम झ्याम रमाइलो हुन्छ नि उनीहरूलाई चाहिँ, बेलुका गएपछि आज चाहिँ रमाइलो भयो है भन्ने चाहिँ होस्, घ्यात्तेरी त्यसै गएछ भन्ने चाहिँ नहोस्।
सो किनकि एज अ आर्टिस्ट गइसकेपछि अभियसली तिम्रो लागि अडियन्सहरूले इन्टरटेन गर्न सक्नु पऱ्यो होइन, उनीहरूलाई इन्जोय हुनु नै त्यो ठुलो गोल हुन्छ।
एक्ज्याक्टली हो।
र त्यो I think हामीले अब हामी बाहिरबाट हेर्दाखेरि एज अ अब बाहिरको पर्सपेक्टिभबाट हेर्दा चाहिँ I think सबैजना चाहिँ खुसी छ। सो हामीले एटलिस्ट बेल्जियमले चाहिँ यतिको लाउरे जस्तो सिङ्गर चाहिँ हामीले पाइरहेको छ है भनेर होइन।
Thank you so much.
So
आफूहरूले नै सपोर्ट गर्नुहुन्छ धेरै हुन्छ नि, एज अ अब बिहाइन्ड the since भयो भने अगाडि भयो भने हवाईजहाज प्रडक्सनलाई चाहिँ एकदम thank you, जहिले नै सपोर्ट गरिरहेको हुन्छ नि।
हस्,
I do as well हुन्छ नि, त्यो हाम्रो अब गिभ एन्ड टेक नै भइरहेछ भनौँ न।
एक्ज्याक्टली हो।
एज अ साथी फर्स्ट त अब साथी हौँ, त्यसपछि बल्ल अब प्रोफेसनलतिर उस हुन्छ नि।
अघि भने जस्तो सो एउटा स्टोरी के पनि म्याच हुन्छ भने so we been through the same phase के, like so almost सँगै सुरु गऱ्यो होला, तिमीले अझै अगाडि सुरु गर्यो I think.
Same face
अनि जुन ट्रान्जिसनको कुराहरू छ नि, जसरी कम्युनिटीमा चेन्जहरू भयो त्यो हामी सबैले त्यही फेस गरेर आयो कि। सो त्यो भएर पनि सो मोर कनेक्सन पनि छ।
exactly.
अनि अभियसली हामी चाहिँ हवाईजहाज प्रडक्सन भनेर सो लिटरली प्रडक्सनमा मात्रै ध्यान दिने भन्दा पनि एउटा कम्युनिटीको पनि अपलिफ्ट होस् होइन, कम्युनिटीमा पनि केही राम्रो होस्, इभेन्टहरू होस्। सो अझै पनि हामीले केही कुराहरूमा एसिस्ट गर्नु पऱ्यो भने कति मान्छेले सोधिरहनुहुन्छ कि समाजहरूले यताउता। सो आफ्नो पोसिबल छ र आफूले टाइम दिन सकिन्छ भने चाहिँ हामी गरेर नै हुन्छ।
I'm very happy. आफूहरूले चाहिँ राम्रो गर्दैछ। लाइक पहिला नै मैले एउटा एउटा क्यामेरा लिएर हिँडेको देख्थेँ नि त स्टेज प्रोग्रामहरूमा हुन्छ नि, अनि लुक एट you guys हुन्छ नि। अहिले अब इभेन्ट्सदेखि लिएर प्रडक्सन, फोटोग्राफी, भिडियोग्राफी अब हुन्छ नि जताततै देखिरहेको हुन्छ। यसो हेरेको लक्जमबर्ग हुन्छ, यता हेऱ्यो अर्को देश हुन्छ नि, हल्यान्ड हुन्छ नि, सबै केटाहरूले जस्ट खाइसकेछ युरोप नै भनौँ न। अब बिस्तारै अझै प्रगति होस्, किनभने जमाना भनौँ न अब क्यामेरा मात्रै लिएर हिँडेको देख्थेँ होइन लाइक, अनि पछि केटाहरूले अब प्यासन त हो नि।
धन्यवाद धन्यवाद
So very happy for you guys हुन्छ नि, आफ्नो प्यासनलाई लिएर हिँड्यो। Shout out to Lavin as well हुन्छ नि, हाम्रो अरू भाइहरू नि छ सपोर्ट गर्ने भाइहरू, यसरी नै मिहिनेत गर्दै गर्नुहुन्छ नि, त्यही त हो देखिन्छ।
धन्यवाद धन्यवाद। हामी फ्युचरमा अभियसली अझै राम्रो राम्रो कामहरू गर्छौँ होइन, मेबी टुगेदर पनि धेरै कुराहरू।
अफकोर्स हामीले धेरै कोलाब पनि गरिसकेको छौँ नि पहिलादेखि नै।
सो एक कुरा निस्किहाल्यो, सो वाट्स के छ अब फ्युचर के छ bro? So what's your plans? अब केही प्लानिङहरू छ कि अब इभन सोलो सङहरू निकाल्ने प्लानहरू छ कि के छ? किनकि जेनरल अडियन्सले त I think तिमीले लाइभ पर्फर्मेन्स त धेरै सुनिसक्यो, सो I think यो धेरैजनाको इच्छा पनि हुनसक्छ, लाउरे कान्छाले चाहिँ आफ्नो ओरिजिनल गीत कहिले निकाल्छ भन्ने कुराहरू केही हुनसक्छ उनीहरूलाई।
रिक्वेस्ट
के छ केसमा, यसमा केही काम भइरहेछ?
काम चाहिँ हुँदैछ। मलाई कहिले चाहिँ फिल भएको भने म त जहिले गाइरहेको थिएँ नि त, अब अरूको गाना भए पनि आफ्नै गाना सम्झेर गाउँछु नि त। अनि एकचोटि कसरी ठ्याक्क केले हान्यो भने जोन राईसँग कुरा भएको थियो उसको इभेन्ट पछि, अनि दुईजना हामी लाखेमा बसेर चाहिँ साउट टु लाखे, लाखेमा बस्दाखेरि चाहिँ उसले भन्थ्यो ब्रदर कसरी राम्रो गाउनु हुँदो रहेछ, तर पनि अरूको गाना गाएर चाहिँ कहिले पनि माथि लाग्दैन, मैले I used to do the same भन्थ्यो जोन राईले चाहिँ। अनि बल्ल उस भयो क्या, मैले कति गाएँ प्रोग्रामहरू हुन्छ नि अर्को गाना गाएँ, तर लाइक मैले आफ्नो गाना गाए बनाएर भनौँ न गाएर चाहिँ म जोन राई भएको भनेर भन्थ्यो क्या। अनि त्यतिखेर बल्ल हल्का हिट हान्यो, अनि ओहो रहेछ है भनेर। अनि कति धेरैले भन्नुहुन्छ लाइक अब ओरिजिनल निकाल्नु ओरिजिनल, तर टाइम के अब रियली टाइम मिलाउन गाह्रो, तर पनि टाइम यो मिलाएर चाहिँ अहिले नेपालमा अब हामी अब भनौँ न एउटा सँगै केही कोल्याब गर्दैछौँ भनौँ न, त्यही भन्नु मिल्छ, सस्पेन्स राखौँ।
सस्पेन्स राखौँ है, गीत चाहिँ नभनौँ तर हुँदैछ के हुँदैछ, so something is cooking, so very good.
Something is cooking.
अनि के छ, सो सिङ्गिङमा तिमीले अघि भन्यो सो डिफ्रेन्ट जनरहरू गाउँछु, तर बट स्टिल लाइक कुनै जनरमा बढी बढी नै म ढल्किन्छु अथवा यो चाहिँ मेरो लाइक हुन्छ नि आइडल सिङ्गर हो भन्ने टाइपको केही छ?
सिङ्गिङमा चाहिँ
Who is your idol singer भनौँ न?
मलाई चाहिँ आधुनिक नै उस हुन्छ, आधुनिकलाई प्रिफर गर्छु किनभने त्यो अलिक मन छुन्छ कि गाउँदाखेरि हल्का अब सारेगामा टाइप भएर नै होला। मलाई फेरि त्यस्तो, किनभने मैले कहिले म्युजिक पढेन, सुनेको भरमा गाउने हो कि, सुनेको अब भयो सुने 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 अनि ओके ए नोट यहाँ रहेछ भनेर अनि सो मलाई चाहिँ अब मनपर्ने शिव परियार दाई, भेरी भेरी गुड सिङ्गर। अहिले त अब जोन पनि मन, जोनले गाएको जनर हुन्छ नि अब पप रक टाइपको त्यस्तै मनपर्छ।
ओके,
तर मलाई मन छुने हुनु पऱ्यो गाना चाहिँ, गाउँदाखेरि चाहिँ आफूले हुन्छ नि के गाउँदैछु हुन्छ नि, अब दुःख गाउँछ भने दुःख फिल होस्, रोमान्टिक गाउँछ भने रोमान्टिक फिल होस्।
त्यो चाहिँ हो, त्यो हामीहरूले बाहिरबाट हेर्दा पनि देखिरहेको हुन्छ। सो तिम्रो हाउभाउ भनौँ न होइन, हाउभाउले पनि धेरै कुराहरू फरक परिहाल्छ अभियसली।
हजुर हजुर
अनि के छ, अब म्युजिकको कुरा त भइहाल्यो, वाट्स लाइफ आउटसाइड म्युजिक कस्तो छ अब? लाइक तिमीले अघि त भनिहाल्यो बिजी लाइफ छ युरोपको अभियसली होइन।
हजुर, मान्छेले डुलेको मात्रै देख्छ तर अब बिहाइन्ड the since अब भनौँ न अब दुईवटा काम हुन्छ, त्यसपछि बल्ल टाइम मिलाएर चाहिँ यताउता गयो भने हुन्छ नि, किनभने I love to travel.
अनि
त्यो घर बसेर त्यो नेटफ्लिक्स हेरिराख्न चाहिँ मन पर्दैन मलाई चाहिँ। छुट्टी भयो भने चाहिँ ल लुबेन जाऊँ, एलिसन जाऊँ, shout out to Alison as well. भाइहरूले नयाँ ककटेल बार खोलेको छ लुबेनमा, सो हामी जहिले नि फ्री भएपछि we go.
अहिले राम्रो गरिरहेछ है,
राम्रो गर्दैछ। हिजो राति नै त्यही लेट नाइट भयो, त्यस रमाइलो हुँदैछ।
राति पनि राम्रो भयो। लाइक ह्यापनिङ केही गर्ने ठाउँहरू छ, रमाइलो गर्नलाई ठाउँ छ त्यहाँ
छ। नेपालीको लागि चाहिँ एन्टर्प गयो भने चाहिँ हामी बिएनटिभी लाखे गइन्छ, सिएनटिभीदेखि लिएर मोमो, अब हामी थाहा छ नि मेनु हेरे हेरे मेनु हेरे हेरे लास्टमा चाहिँ अनि बफ मोमो त्यही हो।
पपुलर मोमो, त्यो चाहिँ कहीँ गए पनि चेन्ज हुँदैन होइन, त्यो चाहिँ फरक
अहिले चाहिँ राम्रो सिनेरियो भइरहेको छ बेल्जियममा, जे खाना हुन्छ नि लाफिङदेखि लिएर अब सेफाले खान्छु भने नि पाउने हुन्छ नि, अब ड्रिङ्क्सहरू पनि अब भनौँ न अब त्यो लेभल अप भइरहेछ भनौँ न। पहिला चाहिँ अब खोज्नु पर्थ्यो कता के छ हुन्छ नि, अहिले चाहिँ धेरै खोज्न जानु पर्दैन।
राम्रो छ। एक्ज्याक्टली। सो I think हामी धेरै जस मिठो मिठो कुराहरू गऱ्यो। अब तिम्रो पर्सनल स्ट्रगलको कुराहरूदेखि लिएर होइन, अघि फाइनेन्सियल पार्टहरू कुराहरूदेखि लिएर I think financially हामी त्यस्तो धेरै डिटेलमा चाहिँ गएन होला, तर के छ अहिले फाइनेन्सियल सिनारियो चाहिँ बेल्जियमको इभेन्टहरूमा तिम्रो पेमेन्टहरूदेखि लिएर are you satisfied?
finance
अनि केही बेटर हुनसक्छ, सो केही चेन्जहरू हुनसक्छ?
चेन्जेस त भन्दिनँ, अब म मेरो त्यो पोजिसन पनि छैन होला, तर पनि अब एज अ आर्टिस्टलाई बोलाउँदाखेरि चाहिँ लाइक के हुन्छ भने मान्छेले बुझ्दैन कि उसले पनि टाइम मिलाएर आउनुपर्छ, के पेमेन्टको कुरा हुन्छ नि, तर लाइक मैले किन यस भन्छु भने मलाई त्यो त प्यासन हो नि त, ओके पैसा पछि आउने कुरा हो, तर के बुझ्नुपर्छ भने गाउँबाट काममा बिदा लिएर दुईवटा काममा पेट्रोल हालेर भनौँ न आफ्नै पैसा हालेर आएर आउँछ नि त, त्यो चाहिँ हल्का एप्रिसिएट गरिदिएको भए मान्छेले हुन्छ नि आयो गाइदेऊ भन्ने चाहिँ नभन्दा नि लाइक त्यो दुःख बुझे हुन्थ्यो, इजिली नलिइदिए हुन्थ्यो।
सो इजिली नलियो भने चाहिँ
अफकोर्स मैले त अब मान्छेलाई नाइ भन्न गाह्रो हुन्छ धेरै जस्तो, तर पनि कहिलेकाहीँ नाइ भन्नुपर्छ, कहिलेकाहीँ छुट्टी मिल्दैन, तर पनि एज अ बोलाएपछि अफकोर्स बेल्जियममा त एकदम माया गर्नुहुन्छ मलाई, बेल्जियममा चाहिँ एकदमै कसैसँग पनि केही मनमुटाव छैन मलाई लिटरली होइन, तर पनि टाइमहरू यसो मिला मिला भनौँ न मलाई चाहिँ मिलोस् त्यसरी के प्रोग्राम चाहिँ त्यसरी भइदिएको भए एज अ प्रोग्राम मेरो लागि मिलोस् भन्दा नि कति टाढाबाट आएको छ गाउँमा हुन्छ, I don't live in city, त्यो चाहिँ अलिक बुझिदिएको भए हुन्थ्यो।
हो एक्ज्याक्टली, किनकि टाइम एकदम इम्पोर्टेन्ट छ होइन युरोपमा स्पेसल्ली। अब अहिलेको जेनेरेसनमा यसै पनि टाइम त इम्पोर्टेन्ट छ, तर युरोपको जुन रुटिन छ अनि मान्छेहरूको स्केड्युल वर्कमा होइन जिन्दगी चलिरहेछ, सो त्यसको लागि चाहिँ अभियसली I think हाम्रो अर्गनाइजरहरूले चाहिँ बुझिदिनुहुन्छ होला होइन।
एक्ज्याक्टली, त्यही त
सो नेक्स्ट टाइम चाहिँ किनकि अघि भने जस्तो यो सिङ्गिङ भनेको पनि एउटा प्रोफेसन हो, सो उहाँहरूले चाहिँ त्यसरी लिनुपर्छ होइन, जसरी अरू सबैजना आफ्नो आफ्नो प्रोफेसनमा इन्भल्भ छ होइन, त्यसरी नै एउटा एउटा प्रोफेसन हो, त्यो तरिकाले रेस्पेक्ट गऱ्यो भने चाहिँ I think scenario राम्रै छ होला।
सिङ्गिङ त्यही त गाह्रो हुन्छ, किनभने आफ्नो अब मनबाट पनि गाउनु पऱ्यो, प्लस मान्छेलाई पनि रुझाउनु पऱ्यो कि गएर ए गएर गाह्रो नि भएन। अनि त्यो आवाज निकाल्नलाई त्यो मान्छेलाई मन छुने गरेर गाउँदाखेरि हुन्छ नि, त्यो त मान्छेले त जबसम्म टच हुँदैन तबसम्म हल्लिँदैन नि मान्छे। अनि त्यो गराउन चाहिँ अब उठ्ने बस्नेदेखि लिएर हुन्छ नि अब डान्सदेखि लिएर सबै गर्नु पऱ्यो। अनि त्यसको पनि अब एभ्री प्रोग्राममा आफ्टर त्यो एक घन्टा गाएपछि खलल्लै पसिना आउँछ, ढाँडभरि पसिना हुन्छ नि, त्यो लाइटहरूले गरेर नै होला। अब प्लस म यसो चुप्प लगाएर गाउने मान्छे नै, म अब नाच्दै मान्छेलाई उचाल्दै त्यो चाहिँ तर त्यो मलाई मनपर्छ एकदमै, भेरी ह्याप्पी।
अनि राम्रो छ फ्यानहरूको रियाक्सनहरू हेऱ्यो भने पनि होइन, तिमी पर्सनली तिमीलाई पनि फिल भइसक्यो होला, अघि पनि भन्यो तिमीलाई कति मान्छेहरू हुन्छ पछाडि आएर ओ राम्रो गायो भन्नेहरू। सो I think बेल्जियममा चाहिँ फ्यान बेस चाहिँ राम्रै छ। सो फ्यानको रियाक्सन कस्तो छ लाइक?
फ्यान त्यही त, फ्यानै भन्न चाहिँ म भन्दिनँ, किनभने अब आफ्नो लेभलमा भएको छैन नि त। मलाई मन पराउने श्रोताहरू भनौँ न, एज अ मेरो आवाज मन पराइदिनु हुने चाहिँ भेरी ह्याप्पी, एकदमै खुसी छु। कतिजनाले त अब कोही फर्स्ट टाइम भन्यो नि, फर्स्ट टाइम देख्ने मान्छेले त्यो आउँछ कि मान्छेहरू लिटरली भनेको एभ्री प्रोग्राममा मैले नचिनेको मान्छे आएर भन्नुहुन्छ, ओहो कस्तो राम्रो गर्नुभयो, कस्तो राम्रो गर्नुभयो हुन्छ नि, लाइक भेरी ह्याप्पी। मलाई चाहिँ एकदम मेरो एकदम I try to be humble हुन्छ नि, एकदम जति हम्बल भयो मान्छे त्यति राम्रो हुन्छ क्या। म लाउरे कान्छ भनेर, किनभने म त्यो पुगेको छैन त, म पुगे पनि म never, I'm never gonna be.
हामीले चिनेको एउटा क्यारेक्टर चाहिँ त्यो पनि हो, त्यो you're the humblest हुन्छ नि सबै।
हजुर हजुर, त्यही त, किनभने मान्छेले कस्तो माया गरेर होइन, कता अब मलाई मान्छेले गरेर त होइन, म आफै मात्रै गरेर त होइन नि त। अब एउटा प्रोग्राम गएँ, अब मान्छेले मन परायो, अब यसलाई पनि ल्याऊँ हुन्छ नि, नेक्स्ट प्रोग्राम उसलाई ल्याऊँ भन्ने हुन्छ, उनीहरूले गरेर चाहिँ हो नि त यहाँसम्म पुगेको। त्यो चाहिँ कहिले बिर्सनु हुन्न, त्यो चाहिँ इगो चाहिँ कहिले हुनु हुँदैन।
प्लस अहिले अब युरोपमा पनि सिनेरियो राम्रो छ, सो फ्युचरमा अझै राम्रो हुँदै गयो भने युरोप टुरहरू यताउता सबै गर्नु मिल्छ होइन।
एक्ज्याक्टली। हजुर, म last year, I think last year Malta गएको थिएँ। त्यतिखेर चाहिँ एकदम म फर्स्ट टाइम इन माल्टा सबै हजुर, oh my god Malta, love you Malta, एकदम रमाइलो भएको थियो।
त क्राउड वाइल्ड छ नि होइन।
मैले चाहिँ जीवन दाई हाम्रो एज ब्यान्डको ओपनिङ गरेको थिएँ, अनि गर्मी थियो, oh my god, was in August, I think 26 August होला। यस्तो गर्मी दिनभरि, फेरि हामी त्यही ब्यान्डसँगै त्यो ब्लू लगन गएको थियो कि आमा बोटमा, यस्तो स्पिड बोटमा चिच्या है, चिच्या ला पछि पो उस भयो क्या, ला सेट बेलुका त गाउनु पर्छ भने। अनि गएर गएको, ओ my God यति धेरै मान्छे, यस्तो भाइब कि अब मलाई चिनेन नि त, बेल्जियममा त चिन्छ, ओके लाउरे कान्छ भने त्यहाँ त लाउरे कान्छ को हो को हो नि, गएर फर्स्ट टाइम गएको त्यो ओ my God आफै झन् झन् एनर्जी आयो क्या, बेल्जियममै भयो जस्तो भयो क्या, like I don't know them भन्छ नि, they don't know me. गाएपछि अनि यस्तो रमाइलो भयो त्यो। अब त्यो लैजारे गाउँदाखेरि त सबैजना हुन्छ नि, आफ्नै गाना जसरी गायो क्या सबैले हुन्छ नि, वाज रियली गुड। माल्टाले एकदमै एकदमै माया गर्नुभयो माल्टाले चाहिँ, like really appreciate the guys, मलाई बोलाइदिनु भएको गाइजहरूलाई सबैलाई यहीँबाट चाहिँ thank you भन्न चाहन्छु। अनि हाम्रो अजित दाईलाई पनि, मलाई बेल्जियमदेखि नै उहाँ लानुभएको दाईले चाहिँ मलाई धेरै गर्नुपर्छ बेल्जियममा यताउतादेखि लिएर मेरो सोजहरू एरेन्ज गर्ने दाईले हुन्छ नि, सो thank you हाम्रो अजित दाईलाई एज वेल, मलाई यता बेल्जियममा चाहिँ अझै निखारिदिनु भएकोमा thank you so much भन्न चाहन्छु।
ओके, अरू कोही अरू पनि छ भने एड गर्नु होइन, किनभने हामी अब ऱ्याप अप गर्ने पनि।
साथीहरू सबै छन् Of course, तिमीहरू नै भयो हुन् साथीहरू।
If you want to mention somebody,
अब हामी जुन प्रोग्राममा जाँदाखेरि नि अब मलाई कालो मान्छेलाई गोरो बनाउने नि तिमीहरू हुन्छ नि, त्यही त नि,
tried our best होइन। अब ठिक छ। अनि so I think in general एउटा जर्नीको कुरा भयो होइन, फाइनेन्सियल कुराहरू पनि भयो। It was very nice talking to you होइन।
त्यही त। म चाहिँ thank you चाहिँ अब सबै बेल्जियमको सबै सङ्घ संस्थाहरूदेखि लिएर अब प्राइभेट प्रोफेसनल होस्, सबैलाई thank you भन्न चाहन्छु हुन्छ नि।
अनि
मलाई अब बच्चैदेखि नै भनौँ न, अब 17-18 वर्षदेखि नै अब माया गरेर बोलाउनु, प्रोग्राममा आउनु भयो बाबु गाइदिनु भन्नुहुन्छ नि। हाम्रो अब समाजहरू सबै समाज, गुरुङदेखि मगरदेखि लिएर सबै, अब त्यो भन्यो भने त फेरि कतिवटा निस्किन्छ, सबै समाजहरूलाई चाहिँ यहीँबाट thank you भन्न चाहन्छु, माया गरिदिनु भएकोमा, विश्वास गरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु।
हस्, हुन्छ। I think आजलाई यति नै हो। मिठो मिठो कुराहरू भयो र धेरै कुराहरू लाउरेको जति सक्दो हामीले स्टोरीहरू खोतल्न सक्यौँ होला।
हल्का
I hope केही छुट्यो भने नि हामी अभियसली, किनकि पोडकास्ट जस्ट बिगिन हो, सो हामी फ्युचर एपिसोडहरू पनि भइहाल्छ, हामी फेरि पछि पछि पनि फेरि कुराहरू गरि नै हाल्छौँ।
हजुर, त्यही त, त्यही त,
अघि भने जस्तो हाम्रो बिहाइन्ड the since कोलाब्रेसनहरू पनि भइरहेछ, सो त्यो कुराहरूको पनि तपाईँहरूलाई छिटो न्युजहरू थाहा नै हुनेछ।
हजुर, thank you so much,
So I wish you the best होइन। so जे गरिरहेको छु एकदम राम्रो गरिरहेको छु। म एज अ सोसाइटीको तर्फबाट पनि तिमीलाई धेरै धेरै धन्यवाद तथा गुड लक भन्न चाहन्छु, किनकि आजसम्म अघि भने जस्तो यत्रो वर्ष स्ट्रगल गरेर जुन एउटा सिनारियो अहिले भएको छ होइन, त्यसमा तिम्रो ठुलो मेहनत छ र त्यो मेहनतको लागि एकदम धेरै धेरै होइन धन्यवाद पनि भन्न चाहन्छु।
धन्यवाद।
र
स्ट्रगल चाहिँ धेरै छ, तर पनि एउटा स्ट्रगलमा चाहिँ साथ दिने मान्छे छ मेरो वाइफ अञ्जना सुब्बा शाही। वाइफ चाहिँ फेरि लिम्बुनी, म चाहिँ गुरुङ ठकुरी, वाइफ चाहिँ लिम्बुनी।
अब हाम्रो राष्ट्रिय दाइ भाउजू भनेर नेपालमा स्वस्तिमा खडेर निश्चल भए जस्तो बेल्जियमको चाहिँ राष्ट्रिय दाइ भाउजू उनीहरू चाहिँ है, हाम्रो कान्छा हुन्छ न।
त्यही त होइन, उसले धेरै सपोर्ट गर्नुहुन्छ, किनभने कोही कोही अब केटीहरू भनौँ न, अब त्यो जहिले उसो जानु मन लाग्दैन, म त किनभने एभ्री विक हिँड्नुपर्छ, कोहीलाई चाहिँ अब घरै बस्नु मन लाग्छ। सो मेरो वाइफले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ, मभन्दा ऊ एक्साइटेड हुन्छ प्रोग्राम भयो भने हुन्छ नि, ओ अब नयाँ ड्रेस किन्न पाइने भयो।
त्यो कुराले नि एक्स्ट्रा पुस गर्छ नि त।
हजुर, त्यही त, किनभने एक्लै हिँडेको र दुईजना गएकोमा धेरै फरक हुन्छ। अब किनभने प्रोग्राम त लास्ट अब बेलुका हुन्छ, कहिलेकाहीँ चाहिँ पिन्छ, अनि दुईजना भएपछि साथी, अब जीवन साथी भनौँ, तर जता पनि साथी प्रोग्रामतिर जाँदा चाहिँ एकदम सपोर्ट, वाइफले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ। Thank you for that as well.
त्यो एकदम इम्पोर्टेन्ट हो है, घरमा चाहिँ सपोर्ट एकदम इम्पोर्टेन्ट छ। सो I think यति नै हो। सो आजको एपिसोड चाहिँ हामी यहीँ ऱ्यापअप गर्न चाहन्छौँ र फेरि पनि होइन लौरी कान्छालाई धेरै धेरै धन्यवाद, आज आएर यो मिठो मिठो गफ गर्न पाइयो। र नेक्स्ट एपिसोडमा फेरि पनि अर्को गेस्टसँग हामी आउने नै छौँ। तपाईँसम्मलाई धेरै धेरै धन्यवाद। हवाईजहाज पोडकास्ट भर्खर सुरु भइरहेको छ, सो केही सानोतिनो गल्तीहरू छन् भने पनि प्लिज हामीलाई एक्सक्युज गरिदिनु होला होइन, हामी पनि सिक्दैछौँ। सो हामी अभियसली अब आउने एपिसोडहरूमा अझै बेटरभन्दा बेटर गर्न जाने चाहिँ हामी ट्राई गर्नेछौँ। र धेरै धेरै धन्यवाद सम्पूर्ण बेल्जियममा बसिरहनु पर्ने सम्पूर्ण नेपाली महानुभावहरू र सँगसँगै युरोप अन्य देशमा हामीलाई सुन्नुहुने सबलाई धेरै धेरै धन्यवाद। हस् त आजलाई good bye.
Thank you so much.